बिहिबार सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेकलाई थप मजबुत र पारस्परिक बनाउनका लागि सदस्य राष्ट्रबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। बिमस्टेक सार्कको विकल्प नभई हिमाल र महासागर जोड्ने मञ्च भएको भन्दै प्रधानमन्त्री ओलीले सदस्य राष्ट्रबीच लगानी र कनेक्टिभिटीमा ऐक्यबद्धता हुनुपर्ने बताउनुभयो। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बिमस्टेक सदस्य राष्ट्रको समृद्धिका लागि डिजिटल कनेक्टिभिटीको क्षेत्रमा आफ्नो राष्ट्रिय नेटवर्क र ज्ञान बढाउन आफू इच्छुक रहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले सामूहिक सैन्य अभ्यासको प्रस्ताव गर्दै र भारतमा हुन लागेको बौद्ध सम्मेलनमा सहभागी हुन सदस्य राष्ट्रहरूलाई निमन्त्रणा समेत गर्नुभयो। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले पनि सदस्य राष्ट्रबीच द्विपक्षीय छलफल र विकासमा साझेदारी गर्ने प्रतिबद्धता जनाउनुभयो। भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार तथा प्रधान न्यायाधीश दासो छिरिङ वाङचुकले क्षेत्रीय डिजिटल कनेक्टिभिटीलाई प्रवर्धन गर्नुका साथै सदस्य राष्ट्रबीचको व्यापारलाई बढावा दिनुपर्ने बताउनुभयो। यता श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले बिमस्टेक सदस्य राष्ट्रबीच धार्मिक र सांस्कृतिक कनेक्टिभिटीको आवश्यकता औँल्याउनुभयो। सम्मेलनमा बोल्दै थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान वचाले बिमस्टेकलाई सफल बनाउन सबै सदस्य राष्ट्रको ऐक्यबद्धता आवश्यक रहेको बताउनुभयो। बिमस्टेकलाई अन्य संगठन जस्तै मजबुत बनाउन सदस्य राष्ट्र प्रतिबद्ध हुनुपर्नेमा जोड दिँदै चानले आर्थिक लगानीलाई प्राथमिकतामा राखिनुपर्ने बताउनुभयो। यता म्यानमारका राष्ट्रपति विन मिन्टले अन्तर्राष्ट्रिय अपराध विरुद्ध शून्य सहनशीलता अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनमा बोल्दै मिन्टले बुद्ध सर्किटको विषयलाई प्राथमिकतामा राख्नुपर्नेमा उहाँको जोड थियो। सम्मेलन शुक्रबार घोषणापत्र जारी गर्दै सकिनेछ।